यात्रा र जीवन, यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ। यहाँ सङ्घर्ष छ र सङ्घर्षले दिलाएको उत्कर्ष पनि। मानव सबै थोक यहीँ छ। तारा हिल समुद्रिक सतहदेखि 2900 मिटरको उचाइमा रहेको छ। पोखराबाट एकै दिनमा पुग्न सकिने तारा हिल सुन्दरताले भरिपूर्ण छ।
सो अलराइट गाइज, यति बेला म छु तालचोकमा छु होइन। यहाँबाट देखिने यो चाहिँ टक्क माछापुच्छ्रेदेखि टलेर अन्नपूर्णहरू हिमालहरू सब सर्लक्कै देखिन्छ यहाँबाट होइन। यस्तो बबाल, यति बबाल देखिन्छ होइन। दामी छ गाइज, दामी। यहाँबाट सर्लक्क खतरा देखिन्छ क्या हिमालहरू होइन। ल यताको हिमाल पनि देखियो, यताको हिमाल पनि देखियो। अब यहाँबाट हुन्छ हाम्रो यात्रा सुरु। ए गाडी आउँदै हामी जाने। कति घन्टा रहेछ गाडीमा जाने हामी? दुई घन्टा गाडीमा। ए गाडी रहेछ, सिट छ, सिट छ। गाडी के भयो यस्तो एम्बुलेन्स रहेछ है। यता दाइ हुनुहुन्छ होइन, यता हिमाल।
चिप्ली गाउँ सानो बस्ती, सुन्दरताले भरिपूर्ण। अनि हामी सिक्लेस जाने क्रममा गाडीले खाजा खान रोकेको स्थल हो चिप्ली गाउँ। वरिपरि हरियाली रहेको चिप्ली गाउँ, गाउँको तलपट्टि धान खेती गरिन्छ। सुन्दरताले भरिपूर्ण छ चिप्ली गाउँ। हजुरहरू पनि सिक्लेस जाँदा याद गर्नुहोला।
मैले हजुरलाई भनेको हामी चाहिँ हाम्रो ट्रेकिङको सुरुवात अब गर्नेवाला छौँ होइन। हामी हाम्रो ठाउँमा झरिसकेका छौँ। गाडी चाहिँ अब छोडियो हामीले। Bye bye. ल गाडी पनि गयो। अब हाम्रो चाहिँ हिँडाइ सुरु, मरत हुन्छ। दाइहरू सबै रेडी हुनुहुन्छ होइन। हामीले चाहिँ केही सामान ल्याएन, जस्ट क्यामेरा मात्रै बोकेर आइयो है।
यतै ल्याइदिनु नि भन। अब यो के हो? यो जलपान हो, जलपान। जलपान।
यो ठाउँको नाम के हो र?
खिला।
खिलाङ।
हजुर।
ए ल, हामी खिलाङ भन्ने ठाउँमा आइयो। अब हामी यहाँ खाना खाइन्छ। के हो त्यो सबै लोकल दारू हो? आम्माम, कति रुपियाँ बोतल पर्छ? हजुर
यो हाम्रै माथि लाने हो अहिले।
हो, कति रुपियाँ बोतल पर्छ नि यहाँ?
यो यहाँ 125 एक बोतल।
125 रुपियाँ।
ए सस्तै रहेछ क्या।
सस्तो लाग्यो।
उता त तपाईँको 200 कति 50 लिन्छन् क्या पोखरा।
त्यो ज्याम्बुको होला,
होइन एकदम नर्मल घरमै बनाउँछ। कोदाको के को रक्सी हो यो?
कोदोकै हो यो।
यो कोदाको आगो बल्छ।
बल्छ मजाले।
ल ठिक छ।
भरे बेलुका आगो बल्ने गरेर खाने है त।
म त खान्न के अरे, अब हजुरहरू खायो भने हेर्ने।
ए तपाईँ फेरि नखानेमा पऱ्यो।
ल है बराल नछोड है, नछोड बराल।
गाउँघरको यही रमाइलो क्या माथि माथि। हामी खाना खाएर चाहिँ हामी तारा हिल्सतिर अगाडि बढ्नेछौँ। हामीलाई करिब 4-5 घन्टा फोटो भिडियो गर्दै जाँदा 6 घन्टा पनि लाउन सक्छ।
बिस्तारै बिस्तारै उक्लिन सकिन्छ।
दाइ हामी कुन बाटो ओरिन्छौँ नि?
हामी उता के अरे सार्दी निक्लिन्छ
सार्दी खोला कहाँ हो त्यो भन्ने?
त्यो ट्राउटतिर के
ए उहाँ ट्राउट फार्म, गण्डकी ट्राउट। ए
अहिले खाइदिने।
ल हामी फाइनल्ली आइपुग्यो दाइको घरमा। अब हामी यहाँ खाना खाइन्छ। अब हामी यहाँ खाना खाने हो। यहाँ क्यामेराहरू पनि टन्नै छ हामीसँग।
सुलीसँग सेल्फी हान्ने, सुलीसँग सेल्फी हानेको।
हजुर ए ठिक छ ठिक छ। ए यहाँ त खतरा त मकै त यार। लोकल के को मै हो?
भैँसीको दुध दहीको मही।
भैँसीको हो
हजुर हजुर।
दामी अमिलो अमिलो टक्क छ।
हो।
अलि नुन हाल्ने नि दामी हुन्छ।
दामी बाक्लो रहेछ यार,
डाइजेस्ट हुन्छ नुन हाल्यो भने।
खतरा बाक्लो छ दाइ।
बाक्लो मैमा नुन हाल्यो भने ग्यास्ट्रिक चढ हो। जतिसुकै भुँडीमा खोज्छ त्यो बेल्नु बेल्नु
म थोरै हालिदिनु यहाँ, तर यो बाक्लो खाना भन्दा त पातलै खाने ठिक हुन्छ होला है।
ल ल ल ल ल। बाख्लै खाने भाइ, पाएसम्म त पाएसम्म बाख्लै खाने नि।
ठुला मकै खाइन्छ जस्तो क्या।
बा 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 बा
मकैको दाहिने चबाउने त
ल है ल, लोकलमा मै प्योर लोकल हो। हाम्रो घरतिर गर्दा नि प्योर होइन दाइ,
सिटामोल हाले खाने नि।
सिटामोलहरू पाइन्छ।
लोकल मै
सिटामोल भए कति छ होला, कति पत्ता छ सिटामोल?
नमस्ते यहाँहरूलाई। म मिनबहादुर गुरुङ, मेरो जन्मथलो यो खिलाङ गाउँ। अहिले म यो मेरो खिलाङ गाउँ भन्न साथ मलाई चाहिँ एकदम भित्री आत्मैबाट चाहिँ माया लाग्छ। मेरो खिलाङ गाउँको माथि चाहिँ एउटा परापूर्वकालमा चाहिँ नि खस कुरामा गोरूजुरे डाँडा, गुरुङ कुरामा चाहिँ नि ख्लापुई डाँडा। ख्लापुई भन्नाले गोरुको जुरो, हाम्रो गुरुङ भाषामा ख्लापुई डाँडा भन्छ। खस कुरामा अब गोरूजुरे डाँडा भनिन्छ, जहाँबाट हामी अन्नपूर्णको प्रत्येक हिम चुचुराहरू मजासँग गनेर हेर्न पाउँछौँ। जहाँबाट चाहिँ नि हामी 15वटा चाहिँ नि हिम चुचुराहरू देख्छौँ, जो 6000 माथिको, र दुईवटा हिमाल चाहिँ नि 8000 माथि चाहिँ नि अन्नपूर्ण 1 र मनासुलु, अन्नपूर्ण 1 8091 र मनासुलु 8163 गरी दुईवटा हिमाल चाहिँ नि हामी हाम्रो नाङ्गो आँखाले नै राम्रोसँग हामी अवलोकन गर्न पाउनेछौँ। र हाम्रो यो गोरूजुरे डाँडामा कसरी जाने भन्ने कुरामा चाहिँ नि हजुरहरू सर्वप्रथम काउखोला आउनुहोस् र काउखोलाबाट चाहिँ नि खिलाङ गाउँमा झरेर, खिलाङ गाउँमा गाडीबाट झरेर त्यहाँबाट चाहिँ नि राम्रो टेरेन लगभग 30-35, 30-35 समथिङ त्यस्तैको टेरेन चाहिँ नि हामी बिस्तारै उकालो लाग्छौँ। उताबाट आउनुहुन्छ भने घलेखर्कबाट पनि तपाईँ आउनु सक्नुहुन्छ, तर घलेखर्कबाट आउँदैछ भने बाटो त धेरै राम्रो छ, एकदम सिँढी राम्रो राम्रो बनाएको छ, तर त्यो सिँढी चाहिँ नि एकदमै टफ उकालो, लगभग 65-70 डिग्री उकालोमा पर्दछ र बाटोमा चाहिँ खाने पानी पनि असुविधाले त्यो उकालो उक्लिन अलिकति गाह्रो सहज नहोला कि जस्तो लाग्छ मलाई। यहाँबाट हामी चाहिँ नि लगभग 6.5 किलोमिटरमा चाहिँ नि त्यो गोरूजुरे डाँडा अवस्थित छ। अब हामी चाहिँ नि यहाँ खिलाङमा आउनुभयो भने तपाईँहरूले चाहिँ यस्तो गाउँकै दुध घिउ मोही टन्न तपाईँको पेटमा आँटेसम्म है,
लोकल कुखुरो।
लोकल कुखुरा पनि तपाईँहरू पाउन सक्नुहुन्छ, मजासँग खाने अनि माथि लाग्न सक्नुहुन्छ। पोखराको काउखोलाबाट बसमा आउँदाखेरि चाहिँ नि यहाँसम्म आउँदाखेरि एभरेजमा 31-32 km something पर्ला किलोमिटर। यहाँबाट चाहिँ नि अब हामी चाहिँ नि 6.5 किलोमिटर चाहिँ नि हिँडेर जान्छौँ।
त्यसको अर्को नाम नि भन्नु थियो नि, तारा हिल के भन्नु थियो नि?
यसलाई चाहिँ नि अहिले नयाँ आएर चाहिँ नि नयाँ तारा हिल कसरी भनियो भने यता खैमराङको एकजना तामाङ जो बौद्ध मार्गी हुनुहुन्छ, उहाँले आएर चाहिँ नि त्यो ग्रिन तारा,
अँ अँ अँ
यो बुद्ध भगवान्को जुन अवतारहरूमा एउटा ग्रिन तारा पनि पर्दछ, त्यो ग्रिन ताराको नामले पनि उहाँले चाहिँ तारा हिल पनि भन्नुभयो होला सायद।
र त्यहाँबाट नाङ्गो आँखाले चाहिँ नि 9 लाख तारा चाहिँ नि हाम्रो गीतै छ नि, 9 लाखे तारा भन्ने चाहिँ त्यो 9 लाख तारा चाहिँ नि मजासँग तपाईँ चाहिँ हेर्न पाउनुहुन्छ है। तपाईँ चाहिँ जो आकाशगङ्गा चाहिँ नि अवलोकन गर्ने हुनुहुन्छ उहाँलाई पनि त्यो छुट्टै आनन्द आउँछ। फेरि 15वटा हिमचुचुराहरू देख्न पाइन्छ। प्लस त्यहाँ चाहिँ एकदम गुनासको पनि यति ठुल्ठुलो घना रुखहरू छ कि अहिले बाटोमा हजुरहरूले अवलोकन गर्न पाउनुहुनेछ।
हुन्छ, हामी हेर्नेछौँ अगाडि है।
सम्पूर्णमा नमस्कार, म सुजुकी राणा पोखराबाट। यति बेला तपाईँहरूले देखिरहनु भएको गाउँ हो खिलाङ गाउँ। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित खिलाङ गाउँ पोखराबाट 31 किलोमिटरको दूरीमा रहेको छ। गुरुङ गाउँ भए तापनि यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँ परम्परागत अनुसार गाई भैँसी भेडागोठ हुने गर्थ्यो। गाउँको बिचमा राम्रो सिँचाइ भएको कारण यहाँ अन्न उत्पादन राम्रो हुने गर्थ्यो। पछिल्लो समय रोजगारीको सिलसिलामा यहाँका युवाहरू विदेशिएको पाइन्छ भने धेरैजसो गाउँवासीहरू पोखरामा बसेको पाइन्छ। अहिले यहाँ गाउँमा धेरै थोरै खेती किसानी गरिन्छ भने गाई भैँसी पालन गरिने, दुध मही घिउ आदि उत्पादन गरिन्छ। गोरूजुरे डाँडा अर्थात् तारा हिल। तारा हिल जाने क्रममा हामीलाई खिलाङ गाउँमा खाना खुवाएर जङ्गलको बाटो ट्रेक गराउँदै हामीलाई मिनबहादुर गुरुङले अगाडि बढाउनु भएको थियो, जुन तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ।
ल गाइस, हामीले चाहिँ भर्खरै खाना खाएर अब यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ। दाइले गोरूजुरे भन्नुभयो एउटा नाम, एउटा चाहिँ तारा हिल, तर गुगलमा चाहिँ तारा हिल छ भन्नुभएको थियो। अब हामी चाहिँ खाना खाएर रेडी भएर हिँड्न थालियो। अब दाइ कतिको हिँड्नुहुन्छ भन्ने कुरो।
हिँड्छु।
ल ठिक छ, अब हामी हिँड्यौँ है त। अब बाटो हेर्दै जाऊँ लाली गुराँसका बुट्टाहरू।
हामीलाई के लानु पर्यो अहिले?
हामी भर्खरै खाना खाएर उकालो लाग्यो। खाना खाएको घरबाट हामी लगभग 10-15 मिनट आइसक्यो। अहिले दिउँसोको ठिक 1 बजेको छ। लाइन गरेर मैले चाहिँ पावर ब्याङ्कले ड्रोन चार्ज गरेको छु। तल माथिको चिसो हावा आइरहेको छ। दाइहरू अगाडि हुनुहुन्छ भने म चार्ज गर्दा अलिकति ढिलो भएँ। यो बाटो सिक्लेस जाने बाटो हो, यो बाटो चाहिँ पोखरा। त्यसको नेक्ट पानी खाइदिउँ चिसो।
तर खान्छ खाएर।
त्यो ड्रोन जोडेर झोलामै राख्न।
पानी त खतरा मिठो है दाइ।
यहाँ चाहिँ नि आजभन्दा करिब 30 वर्ष पहिला, 30-40 वर्ष पहिला हाम्रै गाउँघरको चुयाले ढाडो बाँधेर बनाएको बाटो है यो।
यो बाटो
हजुर, यहाँ तल पनि बेसबाटै यसरी पुल जसरी बनाएर ल्याएको छ यो।
त्यति पक्की छ। आमामा तल हेर्नु त दाइ भिड
पुरै सिधै भेट।
हो।
हजुर, बर्खामा यो खोलाले गोरु बगाउँछ। आउँदा हुन्छ होइन,
हो, यहाँ त माछा नि होला नि यार। शीतलो पोखरी, उता दाईहरू आउँदै हुनुहुन्छ, यता हाम्रो दाई।
पानी पानी खानुहोस्, पानी खानुहोस्, Fresh spring water.
यो खानेपानी हो? हो ल, यो खानापानी अरे होइन, खाना मिल्दो रहेछ। मैले चाहिँ पावर ब्याङ्कहरू चार्ज गरेर राखेको ड्रोन। दाइले पानी खाँदै हुनुहुन्छ। ल प्योर पानी खानु पर्यो। यो चाहिँ प्योर होइन पानी। कति चिसो रहेछ यार यो, तर फोहोर आउँदो रहेछ दाइ, हेर्न पर्ने थियो त फोहोर आउँदो रहेछ। यता दाइले बाटो एकदम देखाइरहनु भएको छ भने हामी चाहिँ दाइको पछि पछि हिँडेर आयौँ। दाइहरूले पानी खानुभयो, फ्रेस हुनुभयो, सबैजनाले फोटो भिडियो खिच्नुभयो।
एकदमै।
दिदीहरू पनि आइरहनु भयो। दिदीहरू त एकदम छिटै हिँड्नु रहेछ, हामीलाई भेटाइहाल्नु भयो, भेटाइहाल्नु भयो हामीलाई त। हामीभन्दा कति ढिलो आउनुभएको। पानी खानु ल, पानी खाने ठाउँ चाहिँ यही रहेछ भन्ने विश्वास हो। अब चाहिँ सबैले खानुभयो।
भ्लगर होइन, फोटो स्टुडियो भ्लगर।
हो गाइस, हामीलाई एकदमै थकाइ लागिरह।
छोराले आ, छोराले आ।
एकदमै गाह्रो बाटो।
आज लर नन्न फेखाइ
दाइहरू तल आउँदै हुनुहुन्छ, यहाँ दिदीहरू आउनुभयो,
अरे।
दाइहरू त आउँदै आउँदै। गाइस यहाँ चाहिँ यस्तो बवाल चौर रहेछ, आनन्दको कति ठुलो रमाइलो रहेछ। फिल्म सुटिङ हान्ने जस्तो चौर छ यहाँ चाहिँ होइन, दामी छ ल। बहुत थकेला, करिब 3 घन्टा हिँड्यो कि 2 घन्टा हिँड्यो, लगभग 1 बजी हिँडेको, 1.25 1 घन्टा हिँड्यो त हामी। अब यो डाँडो डाँडो हुँदै जाने हामी चाहिँ। सो राइट गाइस, हामी चाहिँ अब गोठ हेर्न जाँदैछौँ।
सिस्नो है, सिस्नो, बिकासको सिस्नो।
सिस्नो यतातिरको त कडा हुन्छ होला है सिस्नो पनि हाम्रो घरतिरको भन्दा।
हजुर
त्यो अर्को दाइ नि गोठ जानुभएको,
हजुर,
कति ठुल्ठुलो यार सिस्नोको गाछ नि।
मलाई भनिन्छ चाल्ने सिस्नो।
चाल्ने सिस्नो अनि पानी सिस्नो हुन्छ कि हुन्न त?
हजुर, पानी सिस्नो नि हुन्छ तर त्यति हुँदैन, यसको चाहिँ धेरै ठुलो हुन्छ यो।
बाफ्रे कति त यहाँ त लैना पाडा यार।
उता पनि छ, उता पनि छ।
कता? ए कतिवटा खान लैना भैँसी यहाँ?
7-8 वटा।
7-8वटा।
यो त अहिले चाहिँ वर्ष दिन पुग्यो।
दुध त सब फाटेर रहेछ।
यहाँ फुक्ने है
आएन।
बा, आएर हुन्छ। कतिवटा खान लैना भैँसी? कतिवटा खान लैना भैँसी?
5वटा।
5वटा लैना भैँसी। कति कति भयो बिहाको?
आज ल्याएर 9-10 दिन भयो।
ए
बिहानै दोहोरो
आजको
दुध त सब फाटेर रहेछ।
दुध फाटेर रहेछ।
बिहानको दुध
अब के खाने मोही?
चिया खाने भएन।
एक्लै हो बा बस्ने यहाँ? एक्लै हो तपाईँ बस्ने?
त्यही त।
एक्लै हो बस्ने? ए एक्लै बस्नु रहेछ।
म एक्लै हो, के गर्ने गोठाले मान्छे।
हो होइन नि, कति रमाइलो छ हजुरलाई यहाँ।
सुन्नु बरु
पहिरो कुनै तर तिन जब छ।
उहाँ अहिले 64 वर्ष पुग्नुभयो।
झुमुर भन हुचुकिले बानेछु यहाँ, तर
64 वर्ष।
हजुर, उहाँले भन्नुहुन्छ
यसमा चाहिँ
अँ अँ
4 माना दुध, फ्रेस दुध
माथि झन् छन्दम
अँ
एकैचोटि खान सक्छु, मलाई पेट दुख्दैन भन्नुहुन्छ।
त्यहाँ
मतलब काँचो कि पकाएको?
पकाएको 4 माना।
झन् ल
राइट, त्यही भएर त 64 वर्ष यस्तो ऊ हुनुहुन्छ, बलियो हुनुहुन्छ।
बनाएर खिच्दै
हेर्नु न, यस्तो लैना पाडाहरू राख्नुभयो यता बकेर
हजुर, अनि 6-7वटा भैँसी आफू एक्लै दुहुनुहुन्छ, 7-8वटा
7-8। अनि दुध मोही कहाँ लाने त अनि यहाँको घिउ गाउँमा बेच्ने तल?
गाउँमा गाउँमा बेच्ने, आफन्तलाई दिने,
गाउँमा घिउ बेच्ने,
ए
भैँसीले खानिदिने
भैँसीले पनि दुध दिने?
भैँसीलाई खाने।
खाने मान्छे नपाएपछि त भैँसीले दिनु पर्छ, किन फाल्नु त।
छैन।
महिनाको कति निकाल्नुहुन्छ घिउ बा?
महिना दिनको एक माना, एक माना त्यस्तै हुन्छ।
दिनको एक माना? ए
अहिले त्यो टोयाउनु बेलामा चाहिँ जम्बिनी झन्
6वटा 7वटा भैँसीको दिनको 12-1300 कतै जान्न क्या,
तो
ए
भनेपछि महिनामा 30,000 त त्यही ढङ्गमा आयो।
झन् झन् झन्
त्यही त नि,
यता जो टोये पण फन्टन।
तैना त मजाले ग्वाले छोड्छ त।
यस्तो घना जङ्गलको बिचमा है। चिनी फेरिदिनु पऱ्यो, म चिनी खान्छु।
चिनी गुलियो खाने,
बाले एकदम माया मानेर
हजुर, ल यो बाउलाई दिइरहेको छु।
गुलियो खाने,
हाल्नु हाल्नु, म गुली खान्छु। बा बा बा, एउटा दाउरो ल्याउनु त, फेट्नु पऱ्यो।
चम्चा चम्चा झन् चिनी
दिइरहेको छु, म धेरै छैन।
ल हजुर दाइ, गोठा यहाँ एकदम प्योर दही खान पाइयो, आउनु यता आउनु त।
ल अच्छा तर
यहाँ हाल्ने ठाउँमै रहन्छ कि भाँडाकुँडा छैन होइन। हजुर आउनु त, यहाँ धेरै छैन, 1 मिनटको बाटो पनि छैन।
दही खाने भए आइज भनेको।
हजुरको नाम के हो बा?
मेरो नाम
दुर्गाबहादुर गुरुङ।
बहादुर गुरुङ।
ल हामी चाहिँ अहिले गोठमा छौँ होइन। यो चाहिँ हिलाङ गाउँबाट हामी चाहिँ सिक्लेस नगइकन हामी माथितिर उकालो आयौँ उत्तरतर्फ। अनि हामी आउने बाटोमा चाहिँ त्यहाँबाट लगभग हामी 2.5 किलोमिटर जति अगाडि बढियो, जहाँ चाहिँ हाम्रो एउटा बा हुनुहुन्छ, उहाँ चाहिँ 64 वर्ष उमेरको हुनुहुँदो रहेछ। आफैले दुःख सङ्घर्ष गरेर चाहिँ उहाँले चाहिँ लगभग यहाँ 7-8वटा लैना भैँसी पालिरहनु भएको छ।
खाने भएर ल्या ल।
एक्लैले दुहुनुहुन्छ?
एउटैले दुहुनुहुन्छ। यहाँ चाहिँ अहिले हालसालै बिहाएको 3वटा लैना पाडा छन् भने यतापट्टि पनि दुईवटा लैना पाडा छन् र उता बकेर्ना पाडा पनि छन् होइन। अब हामीलाई चाहिँ यति मिठो तरिकाले यस्तो प्योर प्योर लोकल होइन, प्योर लोकल दही खुवाउनु भएको छ हामीलाई चाहिँ।
ल दुध खानुहोस्, दुध खानुहोस्।
खास हामीलाई चाहिँ मोही खाने भनेर आएको, तर हामीलाई चाहिँ यहाँ दही मिलिरहेछ। बा यहीँ बस्नु हुने रहेछ।
यता यता भाइलाई, यता भाइलाई
एकदम एकदम प्योर लोकल गाइस।
चिन्ने
चम्चा पनि एक्लै मान्छे एक्लै।
यहाँ छ चम्चा,
ए ल ल
यो फेट्ने हो। ल खतरा मिठो छ यहाँ चाहिँ। सबै हामी चाहिँ सबैजना यहाँ आइपुगेको छौँ है त दही खानालाई।
ल चिनी हाल्ने नहाल्ने? नहाल्ने।
एकदम दामी छ ल।
पेट दुख्छ फेरि र बसेर
हो हजुर, यो गोठ छोडेर कहिले बाहिर निस्किनुहुन्न है? यो गोठ छोडेर बाहिर कतै हिँड्नुहुन्छ कि नै?
हिँड्छु नि, घाँस काट्छ, दाउरा टिप्छ।
होइन होइन, यो ठाउँ छोडेर बाहिरतिर बजारतिर
साउदी बसेर आएको, 20-25 वर्ष साउदी बसेर आएको।
हो। यो पनि भयो है। हजुरलाई एकदम धन्यवाद छ है।
ल ल
ल हामीले चाहिँ दही खाइसक्यो। यहाँ चाहिँ लोइना पाडा कति राम्रो आउने,
ल दामी रहेछ।
यहाँ नै कस्तो राम्रो पाडाहरू छन् यार है, यस्तो बबाल।
एउटा थोरै दिनु, थोरै एउटा एउटामा थोरै
दाइ लिनुभयो दही? दाइ दाइ दही लिनुभयो, कस्तो लाग्यो?
थोरै
थप लाउनु भयो? हो थप्नु थप्नु,
होइन थपिन
के चाहिएन दाइ? हो तर मिठो छ।
थोरै राखिदिनु, धेरै होइन।
उहाँ हुनुहुन्छ दुर्गाबहादुर गुरुङ। उमेरले 64 वर्ष। उहाँ वैदेशिक रोजगारीका लागि केही समय बाहिर बस्नुभयो र अहिले आफ्नै गाउँठाउँमा आएर उहाँले भैँसी पालन गर्नुभएको छ। उहाँसँग करिब 7-8 वटा लैना बकेना भैँसी रहेका रहेछन्। हामीलाई यात्राको क्रममा उहाँले दही र मही खुवाएर हाम्रो यात्रालाई एकदमै सहजीकरण गरिदिनु भएको थियो र हामी तारा हिलतिर अगाडि बढ्यौँ।
गोल काँक्रो अरे यो बाहिरको भूत सायद,
ए तेरो
मतलब त्यस्तो केही त हुन्न नि होइन? गोल काँक्रो अरे गाइज होइन।
जग्गा खाइनु भयो, फालिनु भयो।
दाइ ऊ त्यहाँ छ, ऊ
काँडो रहेछ त्यहाँ,
ऊ
काँडोले सिद्ध्याउँछ कि हावाहरू फेरि।
सोललाइट गाइज। यो टुप्पो फाल्नु पऱ्यो, भेट्न फाल्नु पऱ्यो होइन?
निकै मिठो भयो।
यो भुतलाई नि खाइदियो हुन्छ।
मोमो खाए जस्तै
दाइ दामी मिठो हुँदो रहेछ त।
ठुलो गोफ्ले भन्ने पाइन्छ क्या ठुलो, त्यो त केरा खाए जस्तो हुन्छ।
खै एउटा हजुरले पनि खाने होला नि।
ल भातले गाह्रो गरिरहेको छ है, त्यहाँ एकछिन बसेपछि
अहिले टाइम भने क्या है, ढिलो भयो, ढिलो भयो क्या हामीलाई खाना खान। हामी चाहिँ यहाँ पानी खाँदैछौँ है गाइस, पानी पानी खाने बेला भयो, आउनुहोस्। अघि गोल काँक्रा खाइयो, अहिले वाटर खाइयो होइन दाइ? हिँडाइ कस्तो भइरह?
रमाइलो
मरद छ होइन?
मोच निर्मल पानी।
मोच छ। अब पानी खान पर्यो मिठो।
एउटा गोल काँक्री खानु त ह्याङमा चाहिँ।
गोल काँक्रे है, यता दाइ आउँदै हुनुहुन्छ। गाइस बहुत गाह्रो छ। के धारा चाहिँ है?
सुन्नु त्यस्तो।
हेलो
तपाईँको भ्लगको नाम के हो नि बरु?
Suzuki vlog.
Suzuki vlog?
हजुर
Suzuki vlog.
High गरेर आउनु न।
Hi. Hi. Hello.
यो ठाउँलाई भाइरल बनाउनु पऱ्यो नि।
आशा खर्क।
धन्यवाद।
मैले बदाम सदाम पनि हालिदिएको छु।
त्यस्तै गऱ्यो भने त गाह्रो भयो भने साथीहरूलाई। भाइ ल चक्लेट खाऊ।
खोइ चक्लेट
यहाँ विदेश निकाल्नु त्यो जाली।
हेलो, हामी चाहिँ अहिले बिचतिर आइसकेका छौँ। अब आधा बाटो आइसक्यौँ, अहिले चाहिँ आधा बाटो हिँड्दैछौँ। यहाँ चाहिँ बहुत घना जङ्गल छ, चौतर्फी देख्न सकिन्छ। यस्तो खतरा घना जङ्गल छ यहाँ। आम्मामा, हट होइन दाइ। ल घना जङ्गल हेरौँ त। हजुर शान्त घना जङ्गल हो। अब त त्यो तर्पाई तर्पाई रहेछ क्या, अब तर्पाई तर्पाई छ, खासै अप्ठ्यारो नहोला। हो आकाश भनेपछि अलिकति अन्त देखिँदैन एउटा। यस्तो घना जङ्गल छ यहाँ।
लडेर आफै मुर्छो परेर हाँस्यो।
यहाँ चाहिँ हाम्रो दिदीको चाहिँ खुट्टा मर्कियो है। यस्ता राति बाटोमा केयर गर्नु पर्यो।
लाइट भयो अगाडिपट्टि लाइट बालेर हिँडौँ न।
ल हामी भर्खरै तारा हिल टप आइयो। कतिको थकाइ लाग्यो दाइ?
थकै लागेको छैन।
लागेन। दाइलाई कतिको लाग्यो थकाइ?
त्यसै थकै त्यस्तो आइयो भने थकै त लागेको हो, नलागेको होइन।
आइरहनु भयो। जस ठिकै हो, थकाइ त्यस्तो साह्रो होइन, नर्मली हो।
हजुर, दुई दुईजना।
धम्की भन्छ।
टेन्ट लाउँदै हुनुहुन्छ।
हजुर,
त्यो टेन्टमा यसो जनावरहरू आएर अट्याक साट्याक गर्ने त्यस्तो त हुन्न होला नि है?
Feel free, feel free.
हजुर हो।
जनावरहरू भनेको मान्छेको गन्धले डराउँछ, केही हुँदैन। कहिलेकाहीँ चाहिँ यो मान्छेहरूको त्यो छोडेको भैँसीहरू क्या त्यो यहाँ वरिपरि चर्न आउँछ, तिनीहरूले गर्न केही पनि गर्दैन।
ए
जङ्गली जनावरसँग डराउनु पर्दैन।
यो उताको होटेल पनि रहेछ। अनि तपाईँको यहाँ एरिया छ कि कस्तो छ यहाँ?
हामी यहाँ मिलिजुली बस्छौँ।
यो चार रोपनी जग्गा छ, यसमा चाहिँ यताको इनमा खिलाङको इनमा हामीहरूको, उताको इनमा चाहिँ घलेखर्कको संरचना छ।
यो घले खर्का हान्ने पनि हाम्रो कास्कीमै पऱ्यो होइन र?
कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
ए मतलब यहाँबाट सिमाना छुट्टियो?
हजुर, यो तबाट यो पोल छ नि त, बिजुलीको पोलबाट ओह्रालो झऱ्यो तपाईँको माछापुच्छ्रे 2, यो घरबाट यता ओह्रालो झऱ्यो तपाईँको चाहिँ माथि 1, अनि यो चाहिँ दुइटाको सङ्गम स्थल भनेर।
कहाँबाट छुट्टियो? ए पोल, बत्ती भएको पोल खिल्ली? अँ ए राइट राइट राइट, ठिक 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 ठिक।
उहिले त हिजोको पालामा त बुढाहरूको पालामा त यो हाम्रै थाथोलो हो।
हो
अब मौखिक भनाइ मात्रै कायम भयो, कागजपत्रहरू केही नभएकोले अहिले उनीहरूले पनि क्लेम गरेर यो चाहिँ अहिले फेरि राज्यको पुनर्संरचना भएर पहिले गाविसबाट अहिले गाउँपालिका भयो नि त।
हो। त्यही त कुनै कुनै भिडियोहरू बोल्दाखेरि चाहिँ अलिक बढी बोलियो भने चाहिँ क्लिप्स काट्नुपर्छ।
दुइटै वडाको प्रतिनिधिहरू आएर यहाँ चाहिँ गो हेडको चाहिँ सिग्नल चाहिँ दिएर आएर मौखिक रूपमा उनीहरूले भाषणै गरेर भनेर गएको अवस्था हो।
ए
तत्काललाई अब हामीले एक्यापसँग चाहिँ अलरेडी लिएको छ, तर गाउँपालिकासँग चाहिँ अब त्यो प्रोसेसमै छ। अब गयो। अब तपाईँको
अब मेन यसको ह्यान्डलिङ चाहिँ कसले गर्नु, ह्यान्डल कसले गर्नुभयो दाइले?
यहाँ यस्तो छ, तारा हिलटप क्याम्पसाइट व्यवस्थापन संयुक्त उपसमिति भन्ने एउटा समिति छ।
अहिलेसम्म।
अँ
हो, त्यो समितिको अन्तर्गतमा चाहिँ उनीहरूको रुल्स रेगुलेसन मानेर हामीले काम गर्ने हो।
मतलब तपाईँहरू चाहिँ एउटा मात्र हुनुहुन्न यसमा?
अब यस्तो हो, यो क्याम्पसाइट हेर्ने जिम्मा चाहिँ मैले भनिहालेँ, तारा हिलटप क्याम्पसाइट व्यवस्थापन संयुक्त उपसमिति भनेर छ।
अँ
जब यताको हाम्रो खिलाङ के अरे डाँफे इन र उताको मुनाल इन हो नाम चाहिँ, दुइटाको चाहिँ यताको हामी हेर्छौँ, उहाँ भान्जा हामी सबै हामी 7-8 जना छ, हामीले म्यानेज गर्छौँ जसरी गरे पनि।
ए राइट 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 राइट. अँ
बिजनेस चाहिँ हामीले म्यानेज गर्छौँ, तर यहाँको चाहिँ अब नियमहरू चाहिँ
मतलब तपाईँहरू 4 5 7 8 जना भएर चाहिँ म्यानेज गरिरहनु भयो।
हजुर
ए राइट राइट राइट.
आफ्नो आफ्नो व्यवसाय आफैले म्यानेज गर्ने हो, तर यहाँ भइपरि आउने समस्याहरू चाहिँ समिति मार्फत।
मामा यसो टुप्पो खसेछ यार।
अँ
यसो टुप्पो खसेछ, यसो टुप्पो खसेछ,
कतै देखिन्छ कि?
त्यो त अस्ति देखि थिएन क्या त्यो एउटा।
टुप्पो पनि खसेछ। प्लस यसो चाहिँ आसन के, यसको आसन,
त्यसको आसन त ऊ त्यहाँ छ, म दिन्छु तपाईँलाई। तर त्यो टुप्पो चाहिँ केबाट जोड्नु त?
आसन दिनुहोस् त, आसन दिनुहोस् त।
कपाल कस्तो भयो मेरो? झिङनिङ भयो के रे?
7 घन्टा हो कि भाइ, तर च्यालेन्ज छ। च्यालेन्ज के भन्दाखेरि एलिभेसन च्यालेन्ज छ, त्यति चाहिँ हो क्या च्यालेन्ज छ। अस्ति यहीँ त हामीले फर्काएर ल मान्छे
यो कटेज नआउनेहरू हान्नु त नआउनेहरू हान्ने।
अहिले चाहिँ म तारा हिलमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले अन्नपूर्ण हिमाल देखिन्छ, माछापुच्छ्रे होइन। अनि त्यसपछि अनि अन्नपूर्ण 1, अन्नपूर्ण 2 गरेर अनि हाम्रो चाहिँ यता लमजुङ हिमाल देख्न सकिन्छ भने यहाँ चाहिँ 12वटा हिमालका चुचुराहरू हामीले गन्न सकिन्छ। अनि चाहिँ हाम्रो यतापट्टि चाहिँ सनराइज हेरिरहेका छौँ हामी चाहिँ अहिले। हामीहरूको वासस्थान हाम्रो यहाँ भएको थियो टेन्टमा। यहाँबाट सर्र हिमालहरू पनि देख्न सकिन्छ। यहाँबाट पोखरा भ्याली पनि देखिन्छ। अहिले चाहिँ कुहिरो आयो, हामीले चाहिँ बेलुका चाहिँ लाइटहरू बलेको प्रशस्त देखेको थियौँ। पोखरा एयरपोर्टहरू पनि देख्न सकिँदो रहेछ। विशेष त यहाँबाट लेखनाथ देखिएको थियो अझ राम्रोसँग होइन। तर यहाँबाट चाहिँ यस्तो बबाल हिमाल देखिएको छ, यस्तो बबाल देखिएको छ। हामीले चाहिँ भनौँ न यो 360 भ्यू ठाउँ हो। यहाँ चाहिँ हामीले सर राउन्ड हेर्न सकिन्छ भने बेलुका पाखा चाहिँ हामीले ताराहरू एकदम क्लियरली देख्न सकिन्छ। त्यही भएर यो ठाउँलाई चाहिँ तारा हिल पनि भनिएको अरे होइन। पहिले चाहिँ यसको नाम चाहिँ गोरूजुरे भन्नुहुन्थ्यो दाइले। जस राम्रो छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। पछाडि हेर्नुहोस् हिमालहरू कस्तो टिलिक्क टल्किरह होइन। 12वटा हिमालका चुचुरोहरू देख्न सकिन्छ है त। हामी चाहिँ अब चिया खाने क्रममा छौँ। यता दाईहरू खाइरहनु भएको छ। कफी आइसक्यो हाम्रो।
कफी खाऊ, कफी खाऊ।
आयो कफी, कफी आयौँ दाई।
कफी यहाँ छ, यही कफी हो नि, यो पनि छ त्यहाँ।
हजुर हजुर,
हाम्रो दाई मिन गुरुङ कि मिम भन्नु अरे, मिन गुरुङ।
मिन गुरुङ नमस्ते, प्लिज।
यहाँ आउँदाखेरि चाहिँ दाईलाई कन्ट्याक्ट गरेर आउन सकिन्छ।
हजुर
हामी अब चिया खाने क्रममा छौँ, कफी खाने क्रममा छौँ होइन। ल खाइदिउँ दाई, बनाइदिनुहोस् एउटा कफी, मिठो बनाइदिनुहोस्।
ल, मैले यहाँ कफी हालिरहेको छु भाइ, चिनी हजुरको स्वादमा है।
ए ल ओके, ए ल चिनी अलिक कडै खान्छु के हालिदिनु।
हस् ल, मैले राखिदिएँ।
हामी बसेको टेन्ट चाहिँ यो हो होइन। योहरू त चिया खाँदै हुनुहुन्छ, उता अर्को दाई आउँदै हुनुहुन्छ। हेर्नुहोस् कागको झुन्ड एकैबार कक कक गर्दै कराउँदै आइरहन् होइन। हाम्रो घरतिर कुखुरा भाले बाख्थ्यो, यतातिर काग बाख्दा रहेछन् होइन। छिटो छिटो दाइ छिटो, हजुर नि गर्नुहोस्।
हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
ऊ अन्त बाफ उडिहाल्यो क्या होइन।
उड्दैन उड्दैन, यो चाहिँ नि 10 बजीसम्म केही नै हुँदैन, तपाईँहरू मजाले हेर्न पाउनुहुन्छ।
ल हामीले भर्खरै चाहिँ सनराइज हिमालमा परेको देख्यो माछापुच्छ्रेमा होइन। टक्क घाम टिलिक्क पऱ्यो। सर्वप्रथम सबैभन्दा पहिले चाहिँ त्यही हिमालमा पर्दो रहेछ चुचुरोमा। यता चाहिँ अब फेरि हामीले चाहिँ देखियो होइन, फेरि घामै देखियो होइन। ऊ देखियो क्या अब दाइ, आयो आयो आयो।
आयो है, आयो आयो।
ए हामी यहाँ हेरी कतिसम्म कतिसम्म हाम्रो यहाँ जम्मू टोली छ, सबै दाईहरू हुनुहुन्छ।
आयो आयो सनराइज आयो ल।
गाई सनराइज आयो दाई, सनराइज आयो, टल्क्यो टल्क्यो टल्क्यो। वाउ।
आफै पट्टा यार हेर्दा। अस्ति यस्तो क्लियर थिएन नि है अस्ति के
कहिले
गाइस बबाल आइरह है।
ल्याउनु पऱ्यो बेला के यस्तो यस्तो लाइट आएको थिएन नि त,
पुरै उस थियो नि बादल।
बादल थियो। आज चाहिँ पुरै क्लियर जस्तो आयो। त्यो अहिले त यहाँ आँखाले हेर्न सकिन्न त्यसलाई क्या।
यता हिमाल फेरि खतरा देखिरह होइन। ए हिमालय त पुरै घाम टल्किसक्यो अब। ल हामीले एकैचोटि हेर्न सकिन्छ, यता सनराइज छ भने यता सारा हिमालहरू टलक्क टल्किरह होइन। दामी दामी दामी। ल
ल भयो। अरे यो कति खिच्ने कति खिच्ने होइन।
यस्तो खतरा देखियो होइन। यता पोखरा भ्याली, यता दाइले फोटो हानिरहनु भयो, यता दाइहरू, यता सर हिमाल माछापुच्छ्रे, यता टेन्ट। आयो आयो गाइस, सनराइज आयो है, सनराइज हामीले हेर्न सकिन्छ है। आयो आयो, टल्किसक्यो क्या, देखिसक्यो क्या। एक महिना लाउँछ क्या हामीलाई ठ्याक्कै हिमालको छेउमा हिँडेर गयो भने एउटा। आयो आयो, ऊ जोम हानेर खिच्नु है हजुरको त कस्तो खतरा आउँछ। आयो ल
कामे कामे कामे
गाई, सनराइज आयो है दाइ, सनराइज आयो, टल्क्यो टल्क्यो टल्क्यो। वाउ,
आई रे आई रे जो लगा के नाची रे।
आज चाहिँ पुरै क्लियर जस्तो आयो। त्यो अहिले त यहाँ आँखाले हेर्न सकिन्न त्यसलाई क्या।
यता हिमाल फेरि खतरा देखिरह होइन। ए हिमाल त पुरै घाम टल्किसक्यो अब। ल हामीले एकैचोटि हेर्न सकिन्छ, यता सनराइज छ भने यता सारा हिमालहरू टलक्क टल्किरह होइन। दामी दामी दामी। ल ल हामी चाहिँ कफी खाँदैछौँ यता ब्रेकफास्ट, हाम्रो ब्रेकफास्ट पनि भयो होइन।
तरकारी ल्याइदिउँ, तरकारी है।
ल्याइदिनु तरकारी।
कस्तो छ ब्रेकफास्ट, ठिक छ नि होइन?
एकदम सही छ। बल्ल रोटी चाहिँ पातलो आएको छ कि अलिक राम्रो आएको।
ब्रेक गरेर फास्ट फास्ट खाइरह। ल सिकेछ नि।
सो अलराइट गाइज, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ होइन। हामीले सनराइज पनि हेरियो, फोटोसोटो खिच्ने क्रम त भइरहेछ, कतिपय फोटोहरू पनि खिचिसक्यो। घाम चाहिँ एकदम टिलिक्क आँखा टल्किरह होइन। अब हिमालहरू पनि यस्तो टिलिक्क टल्किरह तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ 12वटा हिमालको चुचुरो देखिन्छ। हामी बसेको टेन्टहरू यो हो। यहाँ दाइहरू चाहिँ तातो पानी खाँदै भिडियो खिच्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो दिदीहरू दाईहरू चाहिँ टिकटक भिडियो बनाउने क्रम जारी छ, ड्रेस लिएर आउनु भएको रहेछ होइन। यस्तो बबाल आइरह, ल
यो बनाएर
एकदम बबाल आइरह होइन। यहाँ चाहिँ मजा छ, मजा छ घुम्न आउनलाई, कम बजेट अनि हिँडाइ पनि कम। यति राम्रोसँग हिँड्ने मान्छे चाहिँ यहाँ आउनलाई धेरै लाग्दैन, 3-3.5 घन्टा लाग्छ। यहाँको लोकल चाहिँ 2.5 घन्टा हिँड्नुहुन्छ भन्छन्।
अरू मान्छे नर्मली पनि कसरी हिँड्यो भनेदेखि 3.5 घन्टामा आउन सकिने ठाउँ छ। पोखराबाट नजिक, एकदम कम बजेटको ट्रेकिङ हो यो चाहिँ। अहिले हालसाल नयाँ खुलेको। पहिले चाहिँ यसलाई चाहिँ गोरूजुरे भनिन्थ्यो भने अहिले चाहिँ तारा हिल भनिँदैछ, किनकि आकाशमा एकदम धेरै ताराहरू नजिक देखिने त्यस्तो त्यस्तो टाइपको रहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ तारा हिल भनेर चाहिँ हामीले म्याप हान्यो भने पनि हेर्न सकिन्छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ आउँदाखेरि तपाईँले दाईहरूसँग कन्ट्याक्ट गर्नुभयो भने, होटलहरूमा कन्ट्याक्ट गर्नुभयो भने दाईहरूले चाहिँ तपाईँहरूलाई गाइड पनि गर्नुहुन्छ क्या, तपाईँलाई लिन जाने ल्याउने यहाँ चाहिँ सबै सुविधा छ। तपाईँहरू तल खाना खाएर चाहिँ आरामले हिँड्दै आउन सक्नुहुन्छ। सकभर चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ मर्निङको टाइममा हिँड्नु तलबाट होइन, तलबाट मर्निङको टाइममा आयो भने बाटोमा फोटोसोटो खिच्दै भिडियो सुट गर्दै आउनुहुन्छ। जङ्गलको बाटो छ, अलिअलि भिर कतै छ भने तर्पै तर्पै उकालो छ, त्यस्तो साह्रै उकालो पनि होइन यो ठाउँ। त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिन्छ। हामी बसेको टेन्ट पनि यही हो होइन। यहाँ चाहिँ दुईवटा होटेल छ। यहाँको फेरि अर्को रमाइलो चाहिँ के छ भन्नुहुन्छ भने, यहाँको अर्को एकदम बबाल चिज भनेको के छ भन्दाखेरि यताको चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भन्नुभयो होइन, वडा नम्बर 2 हो भने यतापट्टि चाहिँ मादी गाउँपालिका वडा नम्बर 1 पर्छ होइन। यहाँ चाहिँ टक्क त्यही भएर चाहिँ यता भएको होटेल चाहिँ के अरे माछापुच्छ्रे गाउँपालिकाको हो भने यतापट्टि भएको चाहिँ तपाईँको मादी गाउँपालिकाको होटेल हो होइन। हामी चाहिँ बसेको चाहिँ मादी गाउँपालिकामा बसियो, तर तपाईँले यता बस्न पनि सक्नुहुन्छ। दुइटै होटेल एकदम राम्रो छ होइन। यहाँ चाहिँ फोटो खिच्ने क्रम पनि भइरह। तपाईँले म्याप पनि देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्। यति बेला हामी छौँ गोरूजुरे अर्थात् तारा हिलमा छौँ। यो चाहिँ 2900 मिटर माथि रहेको छ भने तपाईँले यसको ठ्याक्कै पछाडि हेर्न सक्नुहुन्छ माछापुच्छ्रे देखिन्छ, अन्नपूर्ण देखिन्छ, तपाईँको लमजुङ हिमाल सर्लक्क हामीले देख्न सकिन्छ। हामीलाई यहाँबाट सिक्लेस जान 5 घन्टा लाग्छ भने खिलाङ गाउँ जानलाई चाहिँ हामीलाई 3 घन्टा लाग्छ, ओह्रालो लाग्छ भने हामी यता घले खर्क जानलाई चाहिँ हामीलाई 3 घन्टै लाग्दो रहेछ है। ल हेर्नुहोस्, यहाँ चाहिँ दिदीहरूले आफैले ड्रेस ल्याएर चाहिँ टक्क नाच्ने भन्ने कुरा छ।
ए म्युजिकमा नाच्नु।
च्याप्पो
म खिच्न नि झ्याउलाउने अब।
भयो, अब कट भयो, मैले गरिदिएँ ल। गाइस हाम्रो चाहिँ अब डान्स सुरु हुनेवाला छ है, हेरौँ। हो क्या, ल सुरु भयो। स्याप्पै।
म नाच्छु ल, कसले खिच्छ खोइ? यहाँ राख नि त।
ल डान्स खतरा नाच्नु भयो। यात्रा र जीवन, यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ। यहाँ सङ्घर्ष छ र सङ्घर्षले दिलाएको उत्कर्ष पनि छ। मानव सबै थोक यहीँ छ। तारा हिल। तारा हिल अर्थात् गोरूजुरे डाँडा समुद्रिक सतहदेखि करिब 2900 मिटरको उचाइमा अवस्थित तारा हिल टप कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 र कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 को सङ्गम स्थल हो तारा हिल टप। वरपर हरियाली रहेको तारा हिलमा लाली गुराँसका बोटहरू प्रशस्त रूपमा देख्न सकिन्छ, जुन हामीले दृश्यमा देख्न सकिन्छ। यहाँबाट हामीले 15वटा हिमचुचुराहरू देख्न सकिन्छ, जुन 6000 भन्दा माथि उचाइ भएका र 2वटा हिमालहरू 8000 भन्दा माथि उचाइ भएका हिमालहरू पर्दछन्, जुन अन्नपूर्ण 1 8091 र मनासुलु 8163 रहेका छन्। यहाँबाट 9 लाख ताराहरूको अवलोकन गर्न सकिन्छ। त्यसकारणले यो ठाउँलाई पनि तारा हिल भनेको रहेछ। तारा हिल जानका लागि हामी पोखराबाट खिलाङसम्म 31 किलोमिटर र खिलाङ गाउँबाट तारा हिलसम्म जङ्गलको बाटो हिँड्दै हामी 6.5 किलोमिटर हिँडेर तारा हिल पुग्न सक्छौँ। सो गाइस, अब हामी चाहिँ निस्किने तर्फमा छौँ होइन। अब अहिले चाहिँ ठ्याक्क 8:30 भएको छ। हामीले नास्ता सास्ता गऱ्यौँ। हामी चाहिँ खाना चाहिँ तल उसमै गएर खानेछौँ, फेदीमै गएर खानेछौँ। अब हामीलाई चाहिँ यहाँबाट तल घलेखर्क जान चाहिँ 3 घन्टा लाग्छ। अलिक 3 घन्टा पनि नलाग्ला भन्नुभयो दाइले होइन। यही हो, भ्लग हेर्नु होला, साथ दिनु होला होइन। के कसो कमजोरी छन् त्यसलाई हेरेर च्यानललाई माया गरिदिनु होला। यस्तो यस्तै ठाउँहरू हेर्नका लागि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउनु होला भन्दछु। Thank you so much and love you all guys. अब चाहिँ हामी हिँड्यो।
ल शुभ यात्रा है सर।
ल thank you so much, हजुरहरूले हामीलाई एकदम ल मिठो खाना खुवाउनु भयो होइन।
केही कमी कमजोरी गल्ती भयो भने माफ पाऊँ।
पछि पछि होइन, ठिक छ ठिक छ, ल हुन्छ बाई। ल ल हुन्छ, हजुरहरू बेसी नझर्ने तल।
ओके ल बाई बाई, शुभ यात्रा। हामी चाहिँ अलि दिन झर्दैन होला।
ए ल राम्रोसँग बस्नु है त। ल पछि पछि आइयो भने फेरि भेट हुन्छ है त। ल ल ल ल बाई।
हस् हस् ल, राम्रोसँग जानु होला है।
ल ल ल हामी चाहिँ अब झरेको अवस्था घले खर्क जाँदैछौँ। लाली गुराँस त यहाँ त खतरै रहेछ है।
लाली गुराँस त भाइ यो बाटोभरि के यस्तो बन्छ भोलि त्यो लाली गुराँस फुलेर हिउँ परेपछि नि आहा, बट किनभने लाली गुराँस एकदम काखर एकदम उस हुन्छ, सेन्सिटिभ हुन्छ, हिउँ परेपछि त्यो झरिहाल्छ के बाटोभरि लाली गुराँस।
अँ त्यही त नि, त्यही त नि।
हजुर,
ल गाइस, अब चाहिँ मेरो ब्लगलाई मैले यहीँ टुङ्ग्याउँछु। अब चाहिँ हामी बाटो तताउनु पर्ने हुन्छ, तर यो बाटो त ठाडो रहेछ क्या हो।
एबाउट 65 डिग्री।
ल गाइस, मलाई चाहिँ यहाँ दाइले कस्तो एउटा बवाल स्पोन्सर गर्छु भन्नुभयो नै, के अरे भनिदिनु त ल।
हजुर अहिले एक्लै हुनुहुँदो रहेछ, भोलि हजुर दुईजना, it means जब उहाँ चाहिँ बिहा गर्नुहुन्छ हनीमुनको लागि तपाईँ आउनुहोस्।
अँ अँ अँ
3 days 3 नाइटको लागि I am ready to sponsor for you in our shelter house.
अँ
I don't know whether you people like it or not, but it's quite beautiful, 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 where you can see more than 15 peaks single you are from your tent, your place. From Annapurna to Manaslu range you can see. Beautiful.
Machhapuchhre, Machhapuchhre,
Machhapuchhre त अब अन्नपूर्ण रेन्जभित्रै पऱ्यो।
Lamjung.
Lamjung.
Okay, thank you, thank you so much दाइ, thank you so much है।
हजुर हजुर
दाइले मलाई चाहिँ एकदम राम्रो, भोलि मैले बिहा गरेपछि चाहिँ मलाई चाहिँ अहिले म आएँ, हामी चाहिँ 7-8 जनाको टोली छौँ होइन। अनि दाइले चाहिँ मलाई के भन्नु भन्दाखेरि तपाईँ यहाँ आउनुभएको छ, तपाईँले चाहिँ बिहापछि चाहिँ भोलि मेरो बिहा भएपछि चाहिँ हामीहरूको लागि हनीमुन होस् या ट्रेकिङ नै सोचेर आऊँ, दाइले चाहिँ हामीलाई 3 दिन 3 रातको लागि चाहिँ स्पोन्सर गर्छु हजुरलाई, म कुनै कस्ट लिन्न भनेर भन्नुभयो। तपाईँहरू पनि यदि कोही विवाह गरेर भर्खरैको नवजोडी हुनुहुन्छ भने आउनु है, हजुरहरूको लागि पनि हुनसक्छ नि यो फेरि होइन, यो जोनी पर्न सक्छ, म मात्र होइन जोनी पर्न सक्छ है त।
हजुर हजुर, स्योर स्योर स्योर।
ओके ल, यो बाटो चाहिँ कहाँ जाने बाटो दाइ भनिदिनु त?
अहिले हामी यो घलेखर्क जानेछौँ।
घलेखर्क जाने बाटो यस्तो छ।
हजुर,
दाइ चाहिँ एकदम कति 55 इयर्स भन्नुभयो, एकदम 55 56 भन्नुभयो, मजाले हिँड्नुभयो।
56 56। हजुर,
हाम्रो दाईहरू चाहिँ यता हिँडिरहनु भयो। दाइ कस्तो भयो हिँड्नै? तपाईँ हिँड्नै सक्नु भएन कि अहिले?
रमाइलो छ, सकेछ।
हो दाइले के अब खुट्टा दुख्यो?
खुट्टा दुखेर यार।
हो ल, हामी साथीसम्म त बिस्तारै जाने, 5 बजोस् 6 बजोस् घुम्न आएको के टेन्सन भएर होइन, आनन्दले जाने। अब